समस्याहरू कोही होइन, तपाईँ आफै। जहाँ सफलता हुन्छ त्यहाँ समस्या पनि हुन्छ, किनभने चिनी भएको ठाउँमा कमिला जसरी पनि आउँछ। चिनी भएको ठाउँमा कमिला आउँछ। कमिला आउनुमा कमिलाको दोष होइन, दोष त हामी आफैले त्यहाँ चिनी राख्नु हो। जीवनमा जे जति समस्या आउँछन् ती सबैको कारण हामी आफै नै हो मित्र। समस्या पनि त्यही हो, चोर बिरालो जस्तै हो। चोर बिरालोले के गर्छ भने तपाईँले जति पिटे पनि भगाए पनि फेरि आएर तपाईँको समस्या बनिदिन्छ। चोर बिरालो, वेश्या श्रीमती र उडुस र डुलुवा कुकुरलाई हाम्रो अधीनमा ल्याउन सकिँदैन। तिनीहरूलाई जति सजाय दिए पनि सधैँ हाम्रो समस्या बनिरहन्छन्। समस्या दिनु तिनीहरूको गल्ती होइन, किनभने तिनीहरूको विवेक नै छैन। अतः समस्या त हामी आफै तिनीहरूबाट फुत्किन नजानेर बनेको हो। डुलुवा कुकुर डुल्दै डुल्दै आउँछ र तपाईँले सफा गरेको ठाउँमा वा तुलसीको मठमा पिसाब गरेर जान्छ। त्यसलाई के गर्ने? ठोक्ने? अह, ठोक्न मिल्दैन। त्यसलाई पनि त दुख्छ नि। कतिपय मान्छेको बानी पनि त्यही डुलुवा कुकुर र बिरालो जस्तै हुन्छ। ठिकै छ, ती त जनावर भए, बुद्धि हुँदैन, तर सोच विचार गर्न सक्ने विवेक भएको मान्छेले पनि बुद्धिले काम गर्न जानेन भने जिन्दगीमा साह्रै दुःख पाउँछ। हामीले बुझ्नै पर्ने कुरा के भने समस्या जीवनमा आउँछ, आयो भनेर समस्यासँग पीडित हुने होइन, त्योसँग बुद्धिले जुझ्ने सक्नुपर्छ। हामीले एउटा समस्यालाई समाधान गर्नासाथ त्योभन्दा ठुलो अर्को समस्या हाम्रा अगाडि खडा हुन्छ, तर बुद्धि र विवेकको प्रयोग गर्न सकेमा समस्या आफै डराउँछ, भाग्छ। अर्थात् प्रत्येक समस्यामा समाधान देख्न सकिन्छ। जुन व्यक्तिले आफ्नो गुण लगाउने गर्छ।